नमस्ते, स्वागत छ मेरो भ्लगमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ यता तल होइन, यता वनदेखि स्टार्ट गरिरहेछ सोच्नुभयो होला होइन, घरभन्दा टाढाबाट स्टार्ट गर्नु सोच्नुभयो होला। आज चाहिँ हाम्रो घर चाहिँ माथि हो, शिव मन्दिरको उता उता चौर भन्ने ठाउँमा। अनि म चाहिँ यता रन हान्न आएको छु है। यसलाई चाहिँ ओखलढुङ्गा भन्छ। ओखलढुङ्गादेखि रोडै रोड म चाहिँ माथि जानेछु अब है। त्यही हो, त्यही भएर म चाहिँ यता आएको छु। अब त्यही हो गाइजहरू। ओह्रालो त मुला लास्टै हुन्छ नि, चिप्लाउँदो रहेछ ढुङ्गाहरू। अब म रोडमा पुगिसकेँ भनौँ। अब यहाँदेखि लगातार रन हान्नुपर्ने हुन्छ है। अहिले चाहिँ 6 बजिरहेको छ। त्यही हो गाइज। के हो यार, बत्ती जस्तो ऊ। के फालेर दियो बाल्या रहेछ नि यार, ऊ हेर्नु त। ल अब म यहाँदेखि स्टार्ट गर्छु रन है। ल है गाइज, अहिले चाहिँ तल त्यहाँ ओखलढुङ्गाबाट पनि यहाँ पुगेँ है। ऊ ओखलढुङ्गा त्यहाँ छ। रोडै रोड आएको आम्बो। फर्स्ट दिन त्यहाँदेखि आयो नि त लास्ट छाती नै फुल्ने रहेछ। आज त ज्यानभरि नै पसिना आएको छ यार। त्यति टाढो यहाँ आउँदा त होइन। यहाँ फुल, आम्बो चुलीको फुल हेर्नु त कति दामी फुलेको छ यार। ऊ हेर्नु त बिहान बिहान यस्तो फुले देखियो यार है। ल अहिले त झन् पसिना आउनु आँटिरहेको छ यार है। ल अहिले चाहिँ मिनाडाभन्दा माथि शिव मन्दिरभन्दा हल्का तल पुगिसकेको छु है। त्यहाँदेखि ननस्टप आएको यार। यो हुन्छ नि बिचबिचमा यो मुनियागाडाको हल्का तल्लोपट्टि लास्ट उकालो थियो क्या, त्यहाँमा त आमा चढ्नै गाह्रो भयो यार। जस बिहान बिहान यस्तो गर्नुपर्ने हुन्छ अबदेखि है। कति यहाँ 9 बजीसम्म सुत्ने भने होइन, अबदेखि छिटो उठौँ न, के कस्तो चेन्ज हुँदो रहेछ है। ल म बस्ने ढुङ्गा पनि आइसकेँ, यही हो है। म सधैँ बसिराख्ने गर्छु। सिमीकोटको वेदर हेर्ने हो गाइस, यस्तो छ है, यस्तो छ है। सब फुल फुलिरहेछ यार गाइस, आम्बो सब फुलिरहेछ है। आज त बहुत फुल्यो यार। पहिला घरमा वर्कआउट गरेँ, त्यो पछि अनि शिव मन्दिरदेखि दौडेँ, हल्का एक्कासी मुड चेन्ज भयो भनौँ न। त्यहाँदेखि ओखलढुङ्गा जाने ऊ भयो क्या, डिसिजन भयो आफ्नै है। अनि तल गएर रोडै रोड रन हानेर आएको। लास्ट थाकिँदो रहेछ यार है। फर्स्ट दिन ट्राई गरेँ नि त, अब यति टाढा, अनि बिचबिचमा लास्ट उकालो रहेछ है। अनि म पुगिसकेँ शिव मन्दिर। हेर्नु त यस्तो गरेर है। बाफ्रे लास्ट गाह्रो हुँदो रहेछ यार। हेर्नु यस्तो छ। अहिले चाहिँ घाम उदाएको छैन, उदाएको रे आएको छैन भनौँ न, कस्तो उदाएको हो र। तल त्यो यस्तो रोड अनि यस्तो ठिक्क यहाँदेखि हिँडेको क्या म, यहाँदेखि डगुड्या रन हाने हो। यस्तो पछाडि गएर यता, फेरि उता, फेरि यसरी यहाँबाट हो यसरी आएको क्या म। लास्ट गाह्रो यार, बाफ्रे। हेर्नु पसिना यस्तो बहुत आइरहेछ गाइजहरू। शिव मन्दिर पनि फाइनली पुगिसकेको छु है त। ल गाइज यार, आजभोलि त के हो, उता चौडामा त सब देख्छु यार। हिजो चाखुरा देख्यो, आज हेर्नु त यो परेवा जस्तै भनौँ न, तर यो वन परेवा जस्तै, तर यता चाहिँ मालुवा भन्छ है। यो परेवा यो भनौँ न है, परेवै भन्यो पनि हुन्छ हो, तर यो वनमा भएको कारणले गर्दा मालुवा भन्छ है। ऊ देखाउँछु है, ऊ हेर्नु, आम्मा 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 आम्मा, हेर्नु त, ऊ कस्तो देखिँदैन यार, यस्तो क्लियरै देखिँदैन हो गाइज। छ्या, ऊ हेर्नु है, हेर्नु है, अब सब उड्छ है त गाइजहरू। उफ, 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 राम्रोसँग देख्यो कि देखेन थाहा भएन है। ल अब चाहिँ म घर जानु पर्ने। ऊ त्यहीँ बस्यो यार, त्यहीँ जाने र गाइस नजाउँ होला है। बिहानै बिहान सिन यस्तो हुँदो रहेछ है, कस्तो क्लियर देखेन यार, कस्तो साइको मोबाइल छ यार गाइजहरू है। ल गाइज चाहिँ स्कुल गएर पनि आइसकेँ अहिले चाहिँ है। अब चाहिँ ड्रेस निकाल्नुपर्ने हुन्छ अनि नास्ता खानु छ यार। आज चाहिँ लास्टै भोक लागेको छ है गाइजहरू। बच्चाहरूको पनि भर्खरै बिदा भएको रहेछ। ऊ हेर्नु त हाम्रो बाख्रा चुतिया बोका, ए चुतिया बोका, आइजे आइजे, ल जिगर आइजे दाइलाई, आइजे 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 छिटो आऊ है। मेरो अब आउँछ महाकाल। ए हिरो बन्या त, हिरो बन्या त, आ हिरो बनिरहेछ। आइजे आइजे, सिक सिक, आइजे छिटो छिटो, ओए सिक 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 सिक, हार्यो सिक, अझै आइजे आइजे, के डर मानिरहेछस् बाबु, ओइ मुला सिक चुतिया गयो। ल गाइज अब ड्रेस निकाल्छु अनि खाजा खान्छु म। ल गाइज है लोत्या चुली भन्छ यसलाई चाहिँ, च्वास्स फुलिसकेको छ है। ऊ यस्तो छ।
प्रकाश
यस्तो फुल फुलिरहेछ है गाइजहरू, आमामा खतरनाक छ है। अनि पहिला चाहिँ हामी यतै चुइचुरी भन्ने खेल्थ्यौँ यार, कति सानो छ यार चाहिँ। यी दुईजना के के सल्लाह हो क्या?
साइको क्या पाउने? मेरो चुरी जस्तो ल पछि भिडियो
अच्छा जुम जुम गरिकन हाल्छु यहाँ परिवर्तन पुनः हाल्नु। यतिसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नुहोला। हजुरहरूको आउँदो दिनहरू शुभ रहोस् है। अनि आजभोलि चाहिँ हुन्छ नि मेरो भ्लगहरू हल्का त्यस्तो साह्रो भएको छैन है, टाइमै पाएको छैन भनौँ। अब सुस्तारै हजुरहरू मेरो च्यानलमा जोडिनु होला। अब म खतरनाक खतरनाक भ्लगहरू ल्याउन कोसिस गर्नेछु है त। अहिलेको लागि चाहिँ म छुट्टिन्छु। हस् त, जय नेपाल, बाई बाई।